एजुकेसनको क्राइसिसबारे मैले धेरै बोल्न परेन। हाम्रो शिक्षा मन्त्रीजी सुमना श्रेष्ठले विगत एक महिनामा मात्रै के के गर्नुभयो शिक्षा मन्त्रालयमा, त्यो यसो झलक उहाँको फेसबुकमा वा हाम्रो पार्टीका साइटहरूमा गएर हेर्नुभयो भने पनि होइन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, सोच फराकिलो हुनु पर्यो, नियत सफा हुनु पर्यो र अलिकति क्षमता हुनु पर्यो। आफ्नो पकेट खर्चसम्म धान्ने, राजनीतिबाटै दोहन गरेर लुट गरेर म राजनीति गराउँछु भन्ने त्यो कमाउ धन्दावाला तपाईँ देख्नुहुन्छ नि, अहिलेका मेरै उमेरका धेरै राजनीतिक साथीहरू म देख्छु होइन, देखिने आम्दानी केही पनि छैन, पहिला जिन्दगीमा कुनै एउटा जब पनि गरेको छैन, पेसा पनि गरेको छैन होइन, राजनीति नै गरिरहेको छ देखिएको उमेरदेखि। जीवनशैली हेऱ्यो भने एकदम तडक भडक पनि छ। कहाँबाट आयो यो आम्दानीको स्रोत? त्यो सोध्नुभयो भने त्यो जरामा तपाईँहरू पुग्नुहुन्छ। हामी सङ्घीयता विरोधी होइनौँ। हामीले चाहिँ अहिलेको प्रादेशिक ढाँचा जुन छ त्यो चाहिँ अलि बोझिलो भयो, खर्चिलो भयो, यो चाहिँ हामी सुधार गर्छौँ। त्यसैले यो सबै भत्काउन आएको होइन। वर्तमान व्यवस्थालाई नै सुधार गर्नको लागि यही संविधानमै लेखिएका धाराहरूमा टेकेर हामीले चाहिँ यो प्रादेशिक संरचना, झ्यालै पछि मन्त्रालय, अब अहिले तपाईँहरूलाई थाहा छ 884 जना सांसद पालिराखेका छौँ। तपाईँ हाम्रो करबाट 884 जना सांसद, धेरैलाई लाग्छ नेपालका सांसद भनेका त त्यही रासोपाका 20 जना सांसद मात्रै हुन्, एकजना हाम्रा उपसभामुख हुनुहुन्छ। तर 884 जना सांसदहरू यी यस्तो लोगो लगाएर हिँड्ने, माननीय भनेर नमस्ते खाँदै हिँड्नेहरू 884 जना रहेछन्। तर कतिलाई लाग्छ यही सङ्घीय संसदमा अलिकति तयारीका साथ बोल्ने, मन्त्रीहरूलाई अलिकति उत्तरदायी बनाउने काम त्यही 20 जना सांसदहरू। भनेपछि कहाँ अरू बाँकी कहाँ हुन् त? 860 भन्दा बढी सांसद चाहिँ कता छन् त भन्दा 550 त प्रदेशमै रहेछ, राष्ट्रिय सभामा अरू छ हैन। त्यसैले यो बोझिलो भयो, उनीहरूको काम देखिएको छैन। यसलाई कसरी रिफर्म गर्ने भन्ने बारे हाम्रो बाचापत्रमा पनि केही कुराहरू राखेका छौँ, त्यसलाई हामी अगाडि बढाउँछौँ। तर यही सिस्टममै टेकेर हैन, उथलपुथल गरेर विध्वंस निम्त्याएर होइन, एक थोपो रगत नबगाइकन शान्तिपूर्ण विद्रोहबाट नै हामी सुधार, हाम्रो सङ्ख्या र सामर्थ्य पुगेको दिन हामी यो प्रावधानलाई, अहिलेको प्रादेशिक ढाँचालाई हामी परिवर्तन गर्छौँ। तर शक्तिको विन्यास हुनुपर्छ, विकेन्द्रीकरण हैन, यो डेभोल्युसन अफ पावरमा हामी एकदमै विश्वास गर्छौँ। तर यसको एउटै मात्र, यही मात्र मोडल छ भन्ने कुरालाई पनि हामी खारेज गर्दछौँ। यसका विभिन्न एक्सपेरिमेन्टहरू छन्। पश्चिमा लोकतन्त्रहरू, तपाईँ फ्रान्सको डेमोक्रेसी र बेलायतको आँखा आम आकाश पातालको फरक छ। त्यही फ्रान्स र अमेरिकाको सिस्टम धेरै फरक छ, फ्रान्स र जर्मनीको फरक छ, जर्मनी र अरू स्क्यान्डिनेभियन कन्ट्रिजहरूको फरक छ। तर बाहिरबाट हेर्दा सबै पाश्चात्य लोकतन्त्रवादी मुलुक भन्छौँ नि। त्यसैले मूल कुरा डेमोक्रेटिक हो कि होइन, बहुलवादी लोकतान्त्रिक सिस्टम हो कि होइन, त्यहाँभित्रका फर्मुलाहरू चाहिँ फरक फरक हुन सक्छ। त्यसैले साध्य र साधनमा हामी कन्फ्युज हुन भएन। चाहिन्छ। हामीले एउटा युवा प्रतिनिधि छानेका छौँ। अघि साथीहरूले केही इङ्गित गर्नुभयो, विकासको एजेन्डा अगाडि लान सक्नु होला र भन्ने, त्यो मैले त्यसैमा उत्तर दिइसकेँ कि उहाँ एक्लै होइन, उहाँको पछाडि सिङ्गो पार्टी हुन्छ। अब हामीले बागमती प्रदेशमा मात्रै जितेका थियौँ मङ्सिरको निर्वाचनमा, गण्डकी प्रदेशमा खाता खोल्यौँ तनहुँमा प्रत्यक्ष निर्वाचित भएर, र पूर्वमा खाता खोल्ने हाम्रो मकसद चाहिँ इलामबाट नै छ। यसरी हामीले 9 जना प्रत्यक्ष निर्वाचित सांसदहरू र अन्य चाहिँ हाम्रो करिब करिब कति 14-15 जना चाहिँ समानुपातिक सांसदहरूलाई लिएर हामी चाहिँ संसदमा हाम्रो उपस्थिति हुनेछ। अर्को झन्डै झन्डै 4 वर्ष चाहिँ काम गर्नु बाँकी नै छ। त्यसैले धेरै नै आशावादी पनि छु म। अब हाम्रो मिलन लिम्बूजीलाई एउटा जुन हामी युवामय पार्टी हो हैन, आजका हाम्रो सांसदहरू एकजना बाहेक सबै 25 वर्षदेखि 49 वर्ष, 50 पनि नागेका छैन। रबि_लामिछाने, डिपी अर्याल, स्वर्णिम वाग्ले 50 नागिसकेका छैन। भनेपछि सबभन्दा कान्छी सांसद निशा डाँगी 25 वर्षदेखि लिएर डाक्टर चन्दा कार्की एकजना एकदमै परिपक्व हाम्रो सांसद हुनुहुन्छ, उहाँ बाहेक सबै 25देखि 49को हाराहारीमा। त्यसैले एउटा युवामय पार्टी छ, देश जस्तो छ पार्टी पनि त्यस्तै हो भन्ने पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आज नेपालको जनसङ्ख्या हैन 25 वर्षभन्दा मुनि नै आधा जनसङ्ख्या छ। त्यसैले देशको उमेरको डेमोग्राफिक कम्पोजिसन जस्तो छ त्यस्तै हामीले बनाउने। त्यसो भन्नाले एकदम वृद्ध मानिसहरूलाई नलिने भन्ने होइन, सल्लाहकारको रूपमा, विज्ञका रूपमा, कुनै पनि रूपमा म योगदान दिन चाहन्छु भनेर आउनुहुने साथीहरूलाई हाम्रो पार्टीले एकदम बकाइदा स्वागत गरेको नै छ। तर सक्रिय मेयर हुने, वडा अध्यक्ष हुने, सांसद हुने, अलिकति आफ्नो यौवन छँदा नै म योगदान दिन चाहन्छु, नेपालमै बसेर केही गर्न चाहन्छु भन्ने साथीहरूलाई मलाई लाग्छ अन्य पार्टीहरूमा त्यस्तो खालको अवसर आउन धेरै समय लाग्छ। कुर पर्ख हैन, विद्यार्थी राजनीति गर्यो कि गरेनौ, अझै एक पुस्ता अगाडि गयो भने त जेल सेल बस्यो कि बसेनौ भनेर सोधिने गर्छ। हामी कहाँ चाहिँ यो नयाँ खालको पोलिटिक्स सिस्टमको चेन्ज गऱ्यौँ, यो व्यवस्था नै परिवर्तन गर्न जानुभएका साथीहरू, पूर्व अग्रजहरूप्रति हाम्रो सम्मान छ, तर अब चाहिँ ल्याटरल एन्ट्री, अन्य पेसामा पनि सफल भइसकेका साथीहरू जो पोलिटिक्सलाई म फुल टाइम पेसा बनाउन चाहन्न, यसलाई कमाई खाने भाँडो मात्रै बनाउन चाहन्न, म यसलाई चाहिँ एउटा देश सेवाको एउटा स्टेपिङ स्टोनको रूपमा, एउटा भेहिकलको रूपमा काम गर्न चाहन्छु भन्ने साथीहरूलाई स्थान दिने गरेर पनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अहिले उपलब्ध भएको छ। त्यसैले मिलनजीको उम्मेदवारीलाई त्यस पृष्ठभूमिमा पनि हेरिदिनु होला। र देशको अनुहार भन्दै गर्दाखेरि मैले डेमोग्राफिक कम्पोजिसन उमेरको मात्र होइन, हाम्रो जति विविधतापूर्ण समाज छ, मधेसीहरू त्यहाँ अटाउन्, खस आर्यहरू त यसै पनि स्वाभाविक रूपमा हुने नै भए, र जनजाति साथीहरू पनि अटाउनुपर्छ, महिलाहरू पनि कम्तीमा पनि आधी हुनुपर्छ हैन भनेर यो देशको अनुहार जस्तै नै रिफ्लेक्ट होस् भनेर यसपालि इलाममा चुनाव जितिएला नजितिएला, तर हामीले एउटा सन्देश के पनि दिन खोजेका हो भने जनजाति समुदायमा पनि हाम्रो असाध्यै आउटरिच चाहिँ स्ट्रङली दिन चाहन्छौँ भनेर मिलनजीको उम्मेदवारीलाई त्यसरी पनि हामीले हेरेका छौँ हैन। यो आलोकमा यङ मात्र होइन, एउटा समावेशी अनुहारको खोजीमा पनि हामी त्यहाँ पुगेका हौँ। हामीलाई धेरै सुझाव थियो, यहाँ जित्नको लागि त खस आर्यकै उम्मेदवार जिताए पनि राखे पनि जित्नुहुन्छ तपाईँहरूले भन्ने सल्लाह थियो, तर हामीले बरु एउटा चुनाव हारिएला होइन अथवा जित्न नसकिएला, तर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अलि दूरगामी भिजन चाहिँ देशको अनुहार, देशको बनोट जस्तो छ त्यस्तो नै हाम्रो पार्टीको स्वरूप बन्नुपर्छ भनेर पनि हामी अगाडि बढेका छौँ। अघि एकजना साथीले, अब तपाईँहरूको प्रश्नको म स्पेसिफिक उत्तरहरू दिनतिर लागेँ, एकजना साथीले सोध्नुभयो के छ त्यस्तो विशेष भन्दाखेरि उहाँ मिलनजी इलामको अर्ग्यानिक उम्मेदवार हो, उहाँले आफूलाई अकबरे उम्मेदवार पनि भन्नुभएको छ, माटोमा भिजेको, माङ्सेबुङमा जन्मेको, हुर्केको, त्यो एकदमै गहिराईमा त्यति युवा उमेरका साथी जो पत्रकारिता पनि गर्नुभयो, तर इलामसँगको उहाँको साइनो गहिरो छ, त्यसैले त्यो अर्ग्यानिक उम्मेदवारलाई हामीले प्रस्तुत गर्न सक्यौँ। त्यहाँको जुन चाहिँ जातीय भाषिक बनोट छ त्यसको पनि प्रतिनिधित्व हुने गरेर हामीले चाहिँ उहाँलाई उठाएका हौँ। उहाँ एक्लैले सबै कुरा गर्ने होइन, यसमा हामी सबै उहाँको साथमा नै छौँ। अलिकति यो पहिचानका विषयहरू इत्यादि बारे पनि जोडेर हेर्ने गरिएको छ। यसमा व्यक्ति प्रधान होइन, पार्टीमा आइसकेपछि पार्टीको विधि विधानले निर्देशित गर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा ऐतिहासिक बैठक मङ्सिरमा, गत मङ्सिर महिनामा जलेश्वरमा बसेको थियो। हामीले एकदमै स्पष्ट हाम्रो एउटा प्रस्तावना छ, हामी बहुलवादी लोकतान्त्रिक पार्टी हौँ। बहुलवादी लोकतान्त्रिक पार्टी भनेपछि यसमा नेपालको जुन एउटा समृद्ध विविधता छ नि, जातीय हिसाबले, धार्मिक हिसाबले, त्यो सबै अटाउने खालको पार्टी हामी बनाउन चाहन्छौँ। त्यसैले त्यहाँ हामीले सनातन सभ्यता, नेपालकै माटोमा हुर्केका धर्महरू, हिन्दू होला, बौद्ध होला, किराँत सभ्यता होला, सबैलाई सम्मान गर्ने, नेपालको इतिहासलाई सम्मान गर्ने, तर यो विविधतालाई पनि हामीले स्वीकार्ने। के का सिद्धान्तका आधारमा? सह अस्तित्व र पारस्परिक सम्मानका आधारमा सबै नेपालीहरू अटाउने खालको पार्टी हामीले बनाएका छौँ। लोक कल्याणकारी राज्यको कल्पना गरिएको छ, सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने भनिएको छ, हैन। एउटा चाहिँ रेगुलेटरी स्टेटमा पनि हामीले विश्वास गर्ने भनेका छौँ। यो सबै कुरा अटाउने र यसमा आफ्नो रीतिरिवाज, संस्कृति, भाषा लोप हुन लाग्यो भनेर यो 125वटा जुन जात जाति छ हाम्रो र सबै धर्मावलम्बीहरूले यो पार्टीमा चाहिँ स्थान पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो बहुलवादी लोकतान्त्रिक भनेकै त्यही हो। के चाहिँ हामी स्वीकार गर्दैनौँ भने एक अर्कोको निषेध चाहिँ गर्न पाइएन, हामी मात्रै हो अरू होइनन् भन्ने खालको विचारधारा चाहिँ यो पार्टीमा स्वीकार्य हुँदैन। र मिलन लिम्बूजीले अब उहाँलाई जोडेर अनेक अनेक गरे पनि हाम्रो पार्टीमा आइसकेपछि र उम्मेदवार हुँदाखेरि मेरो लामो संवाद भएको छ उहाँसित। उहाँले भन्नुभयो म सिम्पल अस्तित्वको कुरा गरेको हुँ, सह अस्तित्वको कुरा गरेको हुँ, जुन हाम्रो मूल बहुलवादी लोकतान्त्रिक खाकाभित्र त्यो पर्छ नै। त्यसैले अरूलाई निषेध नगर्ने, तर आफ्नो भाषा, आफ्नो रीतिरिवाज, आफ्नो संस्कार, आफ्नो संस्कृति त जोगाउन पाइयो नि। त्यसैले यो कुरामा चाहिँ हामीले अलिकति विश्वभरिको एउटा शोधलाई पनि टेकेर भनेका छौँ। त्यही पश्चिम बङ्गालमा जन्मनुभएका विश्वविख्यात दार्शनिक एवं अर्थशास्त्री अमर्त्य सेनले पहिचान र हिंसा भन्ने पुस्तक लेख्नु भएको थियो कि सन् 2006तिर, नोबेल प्राइज नै पाउनुभएको एकदमै विशिष्ट विद्वान हुनुहुन्छ। अहिले त उमेरले 90 पनि कटिसक्यो उहाँको। उहाँले के भन्नुहुन्छ भने मान्छेको बहुआयामिक अस्तित्व हुन्छ। तपाईँ नारीवादी हुन सक्नुहुन्छ, तपाईँ लिम्बू मूलको नेपाली नागरिक हुनुभयो, तपाईँ वातावरणविद हुनुहोला, तपाईँको टेनिस खेलमा रुचि होला, तपाईँ खानामा शाकाहारी हुनुहोला, यो सबै आफ्नो पहिचान हो नि। जब तपाईँले चाहिँ तिम्रो अरू पहिचान छैन, यो मात्रै हौ, अरू केही पनि होइन भन्नुहुन्छ र मान्छेको बहुआयामिक परिचय र पहिचानलाई सिङ्गल एउटा आइडेन्टिटीमा मात्रै कैद गर्न खोज्नुभयो भने चाहिँ त्यसले द्वन्द्व निम्त्याउँछ, त्यसले हिंसा निम्त्याउँछ। तर मान्छेको यो बहुआयामिक व्यक्तित्व जुन हुन्छ नि, यसलाई स्वीकार गरेर गयौँ भने चाहिँ हामीले सोचेको जस्तो एउटा समृद्ध बहुलवादी लोकतान्त्रिक समाज हामीले बनाउन सक्छौँ। त्यसैले त्यसैमा टेकेर त्यो स्पिरिटमा हामी अगाडि बढेका छौँ। त्यसैले लोप हुन लागेका रीतिरिवाज, संस्कृति, भाषा जोगाउनुपर्छ भन्ने कुरालाई हामीले स्वीकार गर्दछौँ। हाम्रो संविधानको स्पिरिट पनि त्यही हो, हाम्रो पार्टीको विधान र प्रस्तावनामा पनि ती कुराहरू अटाउँछ। त्यसैले त्यसरी नै यहाँहरूले बुझिदिनु हुन म आग्रह गर्न चाहन्छु। कुबेर कटुवालजीले यही विषयमा चाहिँ कुराहरू राख्नुभएको थियो। अन्य अब यो एजुकेसनको क्राइसिसबारे मैले धेरै बोल्न परेन। हाम्रो शिक्षा मन्त्रीजी सुमना श्रेष्ठले विगत एक महिनामा मात्रै के के गर्नुभयो शिक्षा मन्त्रालयमा, त्यो यसो झलक उहाँको फेसबुकमा वा हाम्रो पार्टीका साइटहरूमा गएर हेर्नुभयो भने पनि होइन, एउटा व्यक्तिले चाहेको खण्डमा चाहिँ धेरै गर्न सक्दो रहेछ भन्ने कुरा देखिन्छ। र मैले धेरै ठाउँमा भन्ने गरेको छु, सोच फराकिलो हुनु पर्यो, नियत सफा हुनु पर्यो र अलिकति क्षमता हुनु पर्यो। यो तिनवटा कुरालाई नै राष्ट्रिय स्वतन्त्र पार्टीको युनिक सेलिङ पोइन्ट भन्छ नि, युएसपी, आश गरेर यो रासोपालाई भोट हाल्ने हो भनेर भन्नुभएको जस्तै यो तिनवटा कुरा हामीले सकेसम्म प्रतिबिम्बित गरिराखेका छौँ। सोच फराकिलो, सबै अटाउने, विकासको पनि अलिकति नयाँ खाका आओस्, नियत नै सफा, राजनीतिलाई कमाउने साधनको रूपमा होइन, भ्रष्टाचार गर्नको लागि होइन, एक कार्यकाल, दुई कार्यकाल, तीन कार्यकालसम्म काम गर्ने, अन्य क्षेत्रमा केही किसिमको विशिष्टता, अलिकति आफ्नो पकेट खर्चसम्म धान्ने, राजनीतिबाटै दोहन गरेर लुट गरेर म राजनीति गराउँछु भन्ने त्यो कमाउ धन्दावाला तपाईँ देख्नुहुन्छ नि। अहिलेका मेरै उमेरका धेरै राजनीतिक साथीहरू म देख्छु होइन, देखिने आम्दानी केही पनि छैन, पहिला जिन्दगीमा कुनै एउटा जब पनि गरेको छैन, पेसा पनि गरेको छैन होइन, राजनीति नै गरिरहेको छ देखिएको उमेरदेखि। जीवनशैली हेऱ्यो भने एकदम तडक भडक पनि छ। कहाँबाट आयो यो आम्दानीको स्रोत? त्यो सोध्नुभयो भने त्यो जरामा तपाईँहरू पुग्नुहुन्छ। यो विकृत राजनीतिको भ्रष्टीकरणका पछाडि हाम्रो महँगो निर्वाचन प्रणाली र यो प्रश्न नसोद्धाखेरि जुन मौलाइरहेको दण्डहीनताले नै हाम्रो राजनीतिलाई गाँजेको छ, त्यसलाई हामी ब्रेक गर्न चाहन्छौँ। त्यसैले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध धेरै युवा साथीहरू, नेतृत्व अहिले मन्त्री भएका वा हामी अहिले पदाधिकारीहरूमा पनि हेर्नुभयो भने कहीँ न कहीँ अन्य पेसामा केही न केही छवि बनाइसकेका पात्रहरू हुनुहुन्छ। कोही मिडियाबाट आउनु भएको छ, कोही चिकित्सा क्षेत्रबाट आउनु भएको छ, कोही उद्यम व्यवसायमा चाहिँ नाम कहलिएर अलिअलि नाम दाम प्रतिष्ठा कमाइसकेपछि आउनु भएको छ होइन। हामीलाई खिसीट्युरी गर्न केही साथीहरूले भन्नुहुन्छ, यिनीहरूले त ढुङ्गा पनि हानेनन्, जेल पनि गएनन् होइन, आन्दोलनहरूमा पनि भाग लिएनन् भने हामीलाई लाग्दछ त्यसो गरेर आउनुभएका नेताहरूले व्यवस्था परिवर्तन गर्नुभयो। अब हामी जस्तो मानिसहरूले चाहिँ जान्नेलाई छान्ने पनि भनेका छौँ। त्यो भनेको चाहिँ अलिकति क्षमता पनि भएको, नियत सफा भएको र सोच फराकिलो भएका पात्रहरू आएर अब राजनीतिलाई भित्र यो व्यवस्था परिवर्तनको लडाइँ होइन, अब हाम्रो अवस्था परिवर्तनको लडाइँमा फरक संस्कारका पात्रहरू आउनु पर्दछ भन्ने पनि हो। त्यसैले त्यसरी साथीहरूले बुझिदिनु हुन म आग्रह गर्न चाहन्छु। एजुकेसनमा अघि मैले इङ्गित गरेको त्यही नै हो। सुमनाजीले गर्न खोज्नुभएका कामहरू हाम्रो पार्टीको बाचापत्रमा नै टेकेर ती कुराहरू गर्न खोजिराखिएको छ। अब 4000 जनाले चाहिँ गुलजार बनाएका कलेजहरू, हाई स्कुलहरू अहिले झरेर जुन डिपपुलेसन भन्छौँ नि हामीले, निर्जनीकरण, यो पहाडी जिल्लाहरू 35-40वटा जिल्लाहरूमा नै यो समस्या हो। इलाम एउटा होला, गोर्खा अरू छ, अलि माथि अरू अन्य जिल्लाहरूमा पनि धेरै नै म आफै पनि देख्दछु, तनहुँमै पनि त्यस्तो देखिएको छ। पहिला पहिला रुखको फेदीमुनि बसेर पढेर मान्छेहरूले कति प्रगति गरे, आज सुविधा सम्पन्न स्कुलहरू बनेका छन्, विद्यार्थीहरू छन् 5-10 जना मात्रै है। त्यसैले यी सबै कुराहरू चाहिँ हामीले ट्याकल गर्नुपर्ने नै छ। गुणस्तर कसरी बढाउने, यसलाई शिक्षालाई साँच्चीकै निःशुल्क बनाउने गरेर विद्यार्थीहरूलाई अड्याउने, सरकारी स्कुलहरूबाट, सामुदायिक स्कुलहरूबाट निजीमै पढाउनु पर्छ भन्ने जुन अलिकति सुधार गरिदिन साथ धेरै गर्न सकिन्छ भन्ने कुरा म आफैले पनि अहिले तनहुँमा चाहिँ युनाइटेड वर्ल्ड स्कुल्सको एउटा इनिसिएटिभ लगिरहेको छु, जसले सङ्खुवासभामा, ताप्लेजुङमा, गुल्मीमा केही कामहरू गर्यो। टिचर क्वालिटीका कुराहरू, फिजिकल एमेनिटिजहरूमा इम्प्रुभ गरेर लर्निङ आउटकम्स, विद्यार्थीहरूको सिकाइको सङ्कटलाई हामीले कसरी सम्बोधन गर्ने भन्ने कुराहरूमा धेरै नै पहलहरू गरिराखेका छ। यिनै इनिसिएटिभहरू, पाइलट इनिसिएटिभहरू हामीले इलाममा पनि लान सक्छौँ, तर यो एक्लै दुई तिनवटा स्कुलमा गरेर भएन।
हैन। देशैभरिका 35,000 40,000 स्कुलहरूमा रिफर्म गर्नलाई सिस्टेमिक सुधार चाहिन्छ। त्यसको नेतृत्व फेडरल लेभलबाटै, प्रादेशिक लेभलबाटै, लोकल लेभलबाटै गर्नुपर्ने हुन्छ, जसको सुरुवात हामीले अलिकति गर्न थालिसकेका छौँ। 84मा योभन्दा ठुलो सङ्ख्या सामर्थ्य भयो भने त्यसका झलकहरू यहाँहरूले देख्नुहुने नै छ। त्यसैले अघि मैले भने सनातन सभ्यताका कुराहरू, जलेश्वर बैठकका कुराहरू, सङ्घीयताको बारेमा पनि हामीले भनेको हामी सङ्घीयता विरोधी होइनौँ। हामीले चाहिँ अहिलेको प्रादेशिक ढाँचा जुन छ त्यो चाहिँ अलि बोझिलो भयो, खर्चिलो भयो, यो चाहिँ हामी सुधार गर्छौँ। त्यसैले यो सबै भत्काउन आएको होइन, वर्तमान व्यवस्थालाई नै सुधार गर्नको लागि यही संविधानमै लेखिएका धाराहरूमा टेकेर हामीले चाहिँ यो प्रादेशिक संरचना, झ्यालै पछि मन्त्रालय, अब अहिले तपाईँहरूलाई थाहा छ 884 जना सांसद पालिराखेका छौँ। तपाईँ हाम्रो करबाट 884 जना सांसद, धेरैलाई लाग्छ नेपालका सांसद भनेका त त्यही रासोपाका 20 जना सांसद मात्रै हुन्, एकजना हाम्रा उपसभामुख हुनुहुन्छ, तर 884 जना सांसदहरू यी यस्तो लोगो लगाएर हिँड्ने, माननीय भनेर नमस्ते खाँदै हिँड्नेहरू 884 जना रहेछन्। तर कतिलाई लाग्छ यही सङ्घीय संसदमा अलिकति तयारीका साथ बोल्ने, मन्त्रीहरूलाई अलिकति उत्तरदायी बनाउने काम त्यही 20 जना सांसदहरू। भनेपछि कहाँ अरू बाँकी कहाँ हुन् त? 860 भन्दा बढी सांसद चाहिँ कता छन् त भन्दा 550 त प्रदेशमै रहेछ, राष्ट्रिय सभामा अरू छन्, हैन। त्यसैले यो बोझिलो भयो, उनीहरूको काम देखिएको छैन। यसलाई कसरी रिफर्म गर्ने भन्ने बारे हाम्रो बाचापत्रमा पनि केही कुराहरू राखेका छौँ, त्यसलाई हामी अगाडि बढाउँछौँ। तर यही सिस्टममै टेकेर, हैन, उथलपुथल गरेर विध्वंस निम्त्याएर होइन, एक थोपो रगत नबगाइकन शान्तिपूर्ण विद्रोहबाट नै हामी सुधार, हाम्रो सङ्ख्या र सामर्थ्य पुगेको दिन हामी यो प्रावधानलाई, अहिलेको प्रादेशिक ढाँचालाई हामी परिवर्तन गर्छौँ। तर शक्तिको विन्यास हुनुपर्छ, विकेन्द्रीकरण, हैन, यो डेभोल्युसन अफ पावरमा हामी एकदमै विश्वास गर्छौँ। तर यसको एउटै मात्र, यही मात्र मोडल छ भन्ने कुरालाई पनि हामी खारेज गर्दछौँ। यसका विभिन्न एक्सपेरिमेन्टहरू छन्। पश्चिमा लोकतन्त्रहरू, तपाईँ फ्रान्सको डेमोक्रेसी र बेलायतको आँखा आम आकाश पातालको फरक छ। त्यही फ्रान्स र अमेरिकाको सिस्टम धेरै फरक छ, फ्रान्स र जर्मनीको फरक छ, जर्मनी र अरू स्क्यान्डिनेभियन कन्ट्रिजहरूको फरक छ। तर बाहिरबाट हेर्दा सबै पाश्चात्य लोकतन्त्रवादी मुलुक भन्छौँ नि। त्यसैले मूल कुरा डेमोक्रेटिक हो कि होइन, बहुलवादी लोकतान्त्रिक सिस्टम हो कि होइन, त्यहाँभित्रका फर्मुलाहरू चाहिँ फरक फरक हुन सक्छ। त्यसैले साध्य र साधनमा हामी कन्फ्युज हुन भएन, हैन। त्यसैले अब कटुवालजीको मैले त्यति मात्र कुरा राखेँ। मनोज अधिकारीजीले पर्यटन र कृषिका कुराहरू गर्नुभएको छ। यसमा मैले धेरै नै अब पर्यटन र कृषि नै हो इलामको सम्भावना, 5 अका कुराहरू आइहाले, होइन। अम्लेसो, अदुवा, अलैँची, अकबरे, ओलनका कुराहरू छँदैछन्, अर्थोडक्स चिया, अतिथि सत्कारहरू थपिएको छ। यी सबै कुराहरूमा चाहिँ अब यसलाई कृषिकै एउटा फ्यामिली मान्ने हो भने त्यहाँ बाटोघाटो पुर्याउनु पर्यो, हैन, इरिगेसन सिँचाइको चाहिँ पहुँच पुग्नु पर्यो, विद्युत त्यति भरपर्दो छैन, बजारको सुनिश्चितता, एक्सटेन्सन सर्भिसेसका कुराहरू, बिउ बिजनका कुराहरूमा चाहिँ हामीले धेरै नै काम गर्नु पर्नेछ। त्यसैले जुन सम्भावना भएको इलाम जिल्लामा उत्पादकत्व बढाउनको लागि यी अन्य कम्प्लिमेन्ट्री लगानीमा पनि हाम्रो चाहिँ ध्यान जानुपर्ने नै छ। पर्यटनमा पनि केही आँकुराहरू मैले देख्न पाएँ, हैन। त्यहाँ चाहिँ त्यही अब 1000, 2000, 3000 रुपियाँ पर कोठाका कोठा ऊबाट होमस्टेहरू त अर्को छुट्टै भयो। अहिले पहिलोपटक मैले देखेँ त्यहाँ $100, $150 तिरेर, हैन, हाई भ्यालु टुरिज्म पनि बिस्तारै त्यहाँ चाहिँ आउन थालेको मैले देखेँ फिक्कलतिर। त्यो खुसी लाग्यो मलाई। हामीले जानुपर्ने मोडल त्यही नै हो। अघि नरेन्द्र गुरुङजीले चाहिँ जुन इङ्गित गर्नुभयो नि, दार्जिलिङ कति माथि गएको छ, पश्चिम बङ्गाल त्यति ठुलो बजार छ, कलकत्ता, बिहार, हैन, इन्डियाको त्यत्रो त्यो छेउ नेबरहुड नै असाध्यै चाहिँ ठुलो मार्केट छ। त्यहाँको मिडल क्लास, राइजिङ इन्डियाको मिडल क्लास टुरिस्टहरूलाई हामीले त्यहाँ बोर्डरमा सहजीकरण गर्ने र फेसिलिटी उनीहरूले खोजेको जस्तो एमेनिटिज दिन सक्यौँ भने ठुलो सङ्ख्यामा पर्यटक भित्राउन सक्छौँ। त्यसैले अहिले धेरै आन्तरिक पर्यटन छ, तर विदेशी पर्यटनमा पनि हाम्रो पर्यटक भने कि क्यामेरा झुन्ड्याएको टोपी लगाउने त्यो पुरानो इमेज थियो नि, त्यो होइन। अब चाइना इन्डियाबाट पनि धेरै मिडल क्लास टुरिस्टहरूलाई लिएर आउन सक्छौँ। र अस्ति म कन्याममा, फिक्कलमा यसो हेर्दाखेरि धेरै नै बङ्गाली टुरिस्टहरू पनि आएको देखाएको थिएँ। त्यसलाई अघि प्रतिदिन खर्च कसरी बढाउने, औसत बसाइ कसरी लम्ब्याउने भन्ने कुराहरूमा हामीले जान पर्ने हुन्छ। अघि चियाको बारेमा मैले अझ विशेष अध्ययन गरेर एउटा भिडियो पनि राखेको थिएँ, होइन, 4-5वटा समस्याहरू साथीहरूले सुझाउनु भएको थियो। यति सम्भावना छ अर्थोडक्स चियाको, स्पेसियालिटी टी, ग्रिन टीको, होइन, झापामा सिटिसी भयो कालो चिया, इलामको चाहिँ दार्जिलिङकै तुलनामा अति अति नै राम्रो भनेर न्युयोर्क टाइम्समै आएको थियो 4 वर्ष अगाडि। तर त्यहाँ सरकारवाला साथीहरूले भन्नुभयो एउटा बजारको सुनिश्चितता छैन, त्यही चाइना पुर्याउन पनि हामीलाई गाह्रो भइरहेको छ, जर्मनी, युनाइटेड स्टेट्स, जापानमा हामीले पुर्याउन सकिरहेका छैनौँ, टेस्टिङ र प्रमाणीकरण सर्टिफिकेसनमा समस्या छ, शुल्कहरू महँगो छ, वर्षेनी गर्नुपर्ने हुन्छ। सरकारले दिन्छु भनेका वित्तीय छुटहरू, अनुदान, कृषि लोनमा दिने चाहिँ ब्याजमा दिने अनुदान हुन सक्ला, एक्सपोर्ट इन्सेन्टिभ निर्यात गरे बापत र डलर कमाए बापत दिने अनुदानमा पनि त्यति प्रत्याभूति त्यति राम्रो चाहिँ छैन, हैन। भ्याटको रिबेटहरूमा पनि समस्या छन्। यी सबै कुराहरू उहाँहरूले उठाउनु भएको छ। त्यस्तै यसलाई इन्टेलेक्चुअल प्रपर्टी जोग्राफिकल इन्डिकेसनको रूपमा छुट्टै ब्रान्डिङ गर्नलाई दार्जिलिङ टी, सिलोन टी भने जस्तै why not Ilam T, हैन, त्यसलाई त्यही खालको त्यो जुन एउटा बौद्धिक सम्पत्तिकै एउटा फ्यामिलीमा यसलाई हटाउन सक्छौँ हामीले, त्यसमा पनि काम गर्नुपर्ने नै छ। र चिया तथा कफी विकास बोर्ड भनिया छ, पुरा राजनीतिकरण गरिया छ, कार्यकर्ताहरूलाई चाहिँ भर्ती केन्द्रको रूपमा प्रयोग गरिया छ, हैन। त्यसलाई पनि स्वायत्त एकदम प्रोफेसनल एन्टिटीको रूपमा गऱ्यौँ भने हामीले धेरै नै त्यहाँ कदमहरू चाल्न सक्छौँ जस्तो मलाई लाग्छ। अलिकति यो हाम्रा उत्पादनहरूलाई अलि वेस्टर्न।